त्यहाँ टोयलेट छैन भनेर सोधेको, उसलाई बुढोले त हाँस्दै छैन भन्दै। जङ्गलमा गएर सुरुवाल फुकालेर गर्नु भनेर यति टिस्यु पनि दिइपठाएँ यहाँ। तर मलाई सबसे माया लागेको अघि तल आउँदाखेरि एउटा कोरियनहरू भेटेको थियो ग्रुप, यति मोटो मोटो केटीहरू थियो। यो उकालोमा कसरी आउँछ भन्ने क्या, म त माया लागेर मरिसकेँ त्यो कसरी आउँछ भनेर।
साह्रै मोटी। कति हिँड्न सकेकै थिएन नि।
ठेल्दै ल्याउँ कि भन्ने फेरि अलिक नमिल्ने।
उसको ठेल्ने मान्छे पनि थियो नि।
ठेल्ने मान्छे नि थियो, तर त्यो चाहिँ एक्लै हिँडिरहेको थियो क्या। जुन अघि हामीले आधी बिचमै छोडेर आएको थियौँ त्यो मूर्तिहरू जुन चाहिँ भनेको थिएँ नि अघि मैले माया लाग्यो भनेर, त्यो चाहिँ हाम्रो अगाडि हिँड्दैछ क्या। हो, त्यतिकै खिच्नुपर्छ फोटो।
올라가서 연기가 단진지 잠깐.
अब खाइन्छ, अब एकछिन रेस्ट गरिन्छ, अनि एकछिन ड्रोन उडाएर चाहिँ फर्किन्छ है त।
त्यसोमा।
बुढो मान्छेले त्यो नै गरे यार, यति हामी गऱ्यो है।
हँ?
पाहाड जानु आँटेको, चढ्नु आँटेको दाइरा म पगेर आएर म अघि रुमदेखि आएको, एक घन्टा भइसक्यो थामेको। यहाँ आएर बुढो त्यहाँ टोयलेट छैन भनेर सोधेको, उसलाई बुढोले त हाँस्दै छैन भन्दै। ए जङ्गलमा गएर सुरुवाल फुकालेर गर्नु भनेर यति टिस्यु पनि दिइपठाएँ यहाँ। अब एकैचोटि
गाउँले स्टाइलमा भन्ने भयो नि त अब।
यसको प्रयोग पछाडि भेटौँला है त।
तिमीलाई नेपालको झल्को दिने हो क्या, तर नेपालमा पनि अहिले त बाहिर टोइलेट गर्न कसले गर्दैन नि मान्छे गाउँतिर पनि प्रायः।
यो चाहिँ अनमोल भयो त आजको लागि, एकछिन राख्नुपर्छ यार यसलाई। ल चाहिँ एकैचोटि यो युज पछाडि भेटिन्छ है त।
ल।
टोयलेट भुँडी बिग्रेको छ।
저 산 봉우리 타고 올라갈 거거든.
네. 네.
요리 가면 요서부터 이제 그 평지라 평지.
네. 네.
마지막만 고마이고.
네, 조금.
오르막이고.
네, 알겠습니다.
ए खासमा यो बुढोले चाहिँ हामीलाई सिकाउँदै कसरी जाने भने त्यहाँनिर हामी चाहिँ लगभग आधी के को आधी हिँडेर चाहिँ हामी बसबाट झरेर चाहिँ हामी चाहिँ लगभग 3 किलोमिटर हिँड्नुपर्छ, 1 किलोमिटरै हिँड्दैछ, 2 किलोमिटर बाँकी छ।
감사합니다.
यहाँ चाहिँ आइपुग्यो के अरे यो के ओक्न्यानबङ। यहाँदेखि हामी जानुपर्ने चाहिँ के देखिन्छ त्यहाँनिर हामी जानु आँटेको चाहिँ यहाँ है, ट्याक्कै यहाँ यो फुल फुलेको, आमामामा, फुल त दामी फुलेको छ नि हौ।
सबै ठिकै छ।
अब चाहिँ हामी तर मलाई सबसे माया लागेको चाहिँ अघि तल आउँदाखेरि एउटा कोरियनहरू भेटेको थियो ग्रुप, यति मोटो मोटो केटीहरू थियो। यो उकालोमा कसरी आउँछ भन्ने क्या, म त माया लागेर मरिसकेँ त्यो कसरी आउँछ भनेर।
साह्रै मोटी। कति हिँड्न सकेकै थिएन नि।
ठेल्दै ल्याउँ कि भन्ने फेरि अलिक नमिल्ने।
उसको ठेल्ने मान्छे पनि थियो नि।
ठेल्ने मान्छे नि थियो, तर त्यो चाहिँ एक्लै हिँडिरहेको थियो। आफ्नो आफ्नो गन्तव्य हो, हामी पनि अब निकै छ हाम्रो पनि गन्तव्य। यहाँदेखि चाहिँ अब हाम्रो लगभग समतल तेर्सो लागिन्छ है, यहाँदेखि अलिक सजिलो छ। अझै ताजा अपडेट चाहिँ के छ भन्दाखेरि अझै म टोयलेट गएको छुइनँ क्या। यो जङ्गलले फेरि के खाले के खाले सबै छर्लङ्गै देखिन्छ, वरपरै देखिन्छ नि त।
सागर हेर न, यो फुलेर यस्तो भइगएको रहेछ क्या, त्यहाँ पनि झरिगएको रहेछ क्या।
ल सबै झरिसकेको रहेछ अब त।
तनाव भयो नि यार।
फुल चाहिँ हामी यस्तै हेर्नु गएको, यत्रो दुःख गरेर। यो फुल, यसको नाम चाहिँ के हो अरे दाइ?
यो त एजेलिया जस्तो लाग्छ मलाई। यो चाहिँ
यो हेर्नुपर्छ खासमा।
यसको बारेमा म भनिदिन्छु क्या। यो चाहिँ यसलाई चाहिँ एजेलिया भन्छ होइन, तर यो चाहिँ खासमा यो हाम्रो गुराँसकै प्रजाति हो। यो चाहिँ अलिक चिसै ठाउँमा हुने चिज हो। अनि हाम्रो नेपालतिर पनि चिसो ठाउँतिर अर्थात् सिक्किमतिर चाहिँ यसरी पाखामा पनि पाउँछ। यो चाहिँ अलिक जङ्गली एजेलिया रहेछ क्या। यो चाहिँ अलिक ठुल्ठुलो, यसलाई नै अलिक यसको पनि प्रजाति धेरै हुन्छ नि त। तर जे भए पनि यो गुराँसकै एउटा टाइप हो क्या, मा पर्छ क्या यसलाई यो पनि।
ल हामी आएको चाहिँ खासमा चाहिँ यस्तै फुल हेर्नुको लागि हो। टिप्नु त हुँदैन, तर यो धेरै भएर त टिपेको अलिकति मैले।
कस्तो फुल अरे?
यो अरे एजेलिया के अरे यो दाइले भन्नुभएको। हामी आएको लगभग अब हाफ जति भइसक्यो हिँडेको चाहिँ, नत्र हामी रुमबाट हिँडेको त धेरै नै भइसक्यो। हामी खासमा हिँड्नु हिँड्यो यो यसको बगैँचा छ त्यहाँ पर, यहाँ पर बगैँचा होइन के पो डाँडै यसको छ क्या त्यहाँ पर पिङ्क, त्यहीँ जानु आँटेको।
नेचुरल्ली हो, बनाएको होइन।
हेरौँ कस्तो छ। अघिसम्म चाहिँ अघि परतिर डाँडासम्म चाहिँ उकालो थियो, यस्तो उकालो नाकै ठोकिने थियो, तर चाहिँ राई भएर अलिक ठोकिँदैन, बाहुनहरूको चाहिँ ठोकिन्छ है फिक्स चाहिँ, बाहुन साथीहरूको चाहिँ।
बाहुन साथीहरूको चाहिँ त्यस्तो उकालो छ भन्न खोजेको हामीले, फेरि गलत अर्थ चाहिँ नलागोस् होइन।
अब यहाँदेखि चाहिँ सहिलो छ अरे, त्यो बुढोले भनेको तेर्सो छ अरे, अनि पुग्ने बेलामा त अलिक उकालो छ अरे। हेरौँ कस्तो छ बाटो। तर मलाई जस्तै खोकी लागेर यार। ल जाउँ है त रमाइलो गर्दै। चिसो।
चिसो फेरि लिम्बूको बिहे छ कि क्या, ढोल बजाए जस्तो गर्छ त यतातिर, ढुङ्की ढुङ हाम्रोतिर क्या पूर्वतिर च्याब्रुङ बजाउँछ।
म त कसैको बिहेमा गएको जस्तो भए याद आयो। त्यो बिहे गरेर अझै बिहे गरेर पुग्नु आँट्यो है भन्ने कस्तो जोस आउँछ होइन।
पुरा पर बिहे घरमा हिँडेको।
अब के भएछ भनेर भन्नुपर्दाखेरि त्यो मूर्तिहरू जुन चाहिँ भनेको थिएँ नि मैले माया लाग्यो भनेर, त्यो चाहिँ हाम्रो अगाडि हिँड्दैछ क्या अब होइन
जब कि हामीले के सोचेको थियौँ भने हामी यति छिटो आइयो, हामी त्यहाँ बसेर फोटो खिचेर घुमेर फर्किने बेलामा तिनीहरू आइपुग्छ। त्यो उकालो अघि के भन्दै थियो, नाक ठोकिने उकालोमा चाहिँ तिनीहरू कसरी आउला भनेर सोचिरहेको, यत्रोको त्यहाँ आइपुग्दा त अगाडि अगाडि हिँड्दैछ यार।
भन्ने चाहिँ लागेको थियो। हाम्रो अगाडि हिँड्दैछ यार भने चाहिँ उनीहरू चाहिँ हामी चाहिँ
ओ यिनीहरू भड्केको आत्मा त होइन नि सागर,
लाटागाडा जस्तो उकालो हिँडेको हिँडेको गऱ्यो। यिनीहरू चाहिँ सर्टकट कताबाट आएछ को नि, हामीभन्दा अगाडि छ त्यो अब मूर्तिहरू के भन्ने अब।
त हिँड्नै नसक्ने मोटी फेरि।
अब त्यो देख्दाखेरि त होइन त्यहीबाट गलेको जस्तो भयो त। अघि चाहिँ हामी चाहिँ अब हामी पक्कै त्यो डाँडा पुगेर फर्किँदाखेरि चाहिँ यिनीहरू चाहिँ आइपुग्छ होला भन्ने लागिरहेको थियो। बाटोमा कता भेटिन्छ होला जस्तो लागिरहेको थियो हिँडेको देखेर। हामीभन्दा अगाडि छ हौ अब।
अझै त्यो मोटी मात्रै यहाँ भेटियो, अब त्यसको साथीहरू त कहाँ पुग्यो पुग्यो, भड्किएको आत्मै होला हौ यिनीहरू त यार।
दुईजना चाहिँ पोसिबिलिटी छ क्या अब, कि त सर्टकट हुनु पऱ्यो कि त हामीलाई तर्सेर आएको हुनु, दुइटामा एउटा। सोधौँ कि क्या हो, सर्टकट आइस कि आत्मा भनेर।
नसोधौँ, हामी हिँडेको यसरी नै हो भन्नुपर्छ, हामी एक्सर्साइजको लागि हिँडेको भन्नुपर्छ।
हो त्यो भने बोर चाहिँ बोर हुँदो रहेछ है। हामी जित्छौँ भनेको हाम्रो अगाडि छ, अब के भन्ने यस्तै रहेछ अब होइन। उता उहीँ अगाडि हिँडिराख्नु भएको छ, हामी चाहिँ यहाँ छौँ क्या अब पछाडि। ओभरटेक गर्ने हिम्मत पनि गयो अरे दाइ।
हिम्मतै हरायो अब त यार, लाजै हुन्छ। ओभरटेक गरेर अघि उनीहरू अगाडि फेरि कताबाट पुगिरहेको हुन्छ।
हामी यिनीहरूलाई दुईचोटि जितिसक्यौँ क्या अब, तर दुईचोटि नै अगाडि कसरी आएको कसरी कसरी। अझ चाहिँ अब यही रिदममा जाउँ भन्ने भयो, नजितौँ भन्ने भयो, हेरौँ अब। ठिक छ ठिक छ, यतिको जग्गा चाहिँ आउनुपर्छ, यतिको जग्गा चाहिँ। तपाईँको झन् कति यो डाँडा चाहिँ क्या हो, आइपुग्यो कि क्या हो?
हो त, यही डाँडा त हो त।
अरे हामी चाहिँ फाइनली आइपुग्यो है त डाँडामा। आमामामा मान्छेको धेरै मान्छे त हिँड्दै, तर फुल चाहिँ कहाँ छ भन्ने हो क्या।
है तरी बोकेर हेर न कसरी बोकेर ल्याएको छ बुढाले, काँधमा ढाकरमा होइन।
ल खाउँ, त्यहीँ देखाउनु म किन्छु नि त भनेको। 사장님 바닐라 두 개 주세요.
आइसक्रिम पनि यस्तोमा। कस्तो लागिरहेको छ डाँडामा आएर सागर
राइट, रमाइलो तर मान्छे धेरै नि हो, मान्छे लास्टै धेरै यार दाइ।
है?
तर दाइ हामी हेर्न आएको यही हो, मान्छे उयो तल पनि रहेछ नि त।
यही हो है।
हो
तर फुलिसकेछ नि।
आमामा मान्छे चाहिँ कति साह्रो हो र।
अरे तर त्यो फुल त उतापट्टि देखिन्थ्यो त, कि यतापट्टि भन्दा पनि यतापट्टि चाहिँ देखिन्थ्यो त है।
यतिको फोटो खिच्नुको लागि पनि लाइन बस्नु पर्ने रहेछ हौ। यतिको चाहिँ खिच्नुपर्छ फोटो,
그러기가 산진이 잠깐.
यतिको चाहिँ खिच्नुपर्छ है फोटो। होइन दाइ, फोटो यतिको त चाहिन्छ नि होइन,
क्यामेराम्यान पनि अनि फोटो खिच्थ्यो पनि क्या।
यतिको डेडिकेसन चाहिँ चाहिन्छ है। ऊ माथि बारमाथि चढिवरी झिक्नु
मैले नजिकै हालिदिइसकेँ। यस
त्यसरी सेतो भन्नु हो। के
चियर्स।
अब खाइन्छ। कफी पनि प्रायः छैन, कोही कोही बेला खान्छु, नत्र यो जङ्गलमा रेस्ट।
वा मिठो यार,
अब एकछिन रेस्ट गरिन्छ अनि एकछिन ड्रोन उडाएर चाहिँ फर्किन्छ है त।
कफी त लास्टमा खानु पर्ने थियो।
र के चाहिँ?
कफी क्या लास्टमा खानु पर्ने थियो।
अर्को पनि सफा नि।
कति स्वच्छ हावा है, सफा त मनलाई आफ्नो फिल गरेर क्या सफा भनेर जङ्गलमा भएर।
फ्रेसै पनि हुन्छ नि त। मलाई कस्तो सुत्नु मन लाग्यो, जिउै ढस्सो परेर। आहा, कस्तो चाहिँ मजा हौ।